नमस्ते सबैजनालाई। आज म एउटा अर्को भेरी इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। यो भिडियो के को बारेमा छ भने युकेमा विद्यार्थीले मन्थली लिगल्ली काम गरेर कति कमाउँछ, उसको मन्थली एक्सपेन्सेस कति छ, जेनरली उसको फी एनुअल फी कति हुन्छ, यी आदि कुराको बारेमा क्लियरली डिस्कस गर्न गइरहेको छु। आशा छ यो भिडियो जो युकेमा रहनुभएको छ अथवा युकेमा फर्दर स्टडीको लागि नेपालबाट आउने सोचिरहनु भएको छ र युके आफ्नो बालबच्चालाई पढाउनको लागि पठाउने सोचिरहनु भएको अभिभावकहरू र युकेमा पढ्न गइसकेका विद्यार्थीहरूको अभिभावकहरूले पक्कै पनि यो भिडियो हेर्नुपर्छ। आफ्नो बालबच्चाको अवस्था कस्तो छ, मेबी उसले जेनरली अन एभरेज कति कमाइरहेको छ, कस्तो छ भन्ने कुरा यो भिडियोले पक्कै पनि क्लियर गर्नेछ। ल अब कम टु the point है। युकेमा एज अ विद्यार्थी हप्तामा 20 घन्टा काम गर्न पाउँछ। अहिलेको करेन्ट रेट अनुसार युकेमा एज अनुसारको पर आवर वेज तोकेको छ। 21 वर्ष वा सोभन्दा माथिलाई 11.44 भनेको छ। तर यो नियम अप्रिल 1, 2024बाट चेन्ज भएर एराउन्ड 6-7% बढेर त्यो चाहिँ 21 वर्ष अथवा त्योभन्दा माथिको चाहिँ 12.21 हुँदैछ। त्यो भनेको 11.44बाट 12.21 भनेको अलमोस्ट एबाउट 1 पाउन्ड जस्तो बढेको छ। त्यस्तै 18 वर्षसम्मको लागि चाहिँ त्यहाँ अनि एज 18देखि 20 वर्षको लागि चाहिँ 8.60 छ र यो अप्रिल 1, 2025 पछि बढेर 10 युरो हुँदैछ। अनि 18 वर्षभन्दा मुनिकोले चाहिँ 7.55 pound per hours कमाउँछ। अब जेनरली युकेमा नेपालबाट पढ्न जाने विद्यार्थीहरू ओभर 21 नै हुन्छ अथवा ब्याचलरको लागि गयो भने त 19-20 वर्षमा जान्छ। युकेको केसमा चाहिँ जो 21 वा सोभन्दा माथि बढी छ त्यसले चाहिँ 11.44 to 12.21 pound sterling पाउँछ। भनेपछि अब स्टुडेन्टले हप्तामा 20 घन्टा काम गर्न पाउँछ, एभरेजमा राखिदिउँ 12 युरो पाउँछ भन्यो भने महिनामा उसले एराउन्ड 900देखि 1000 युरो कमाउने भयो त्यो लिगल काम गरेर। अनि जेनरली युकेमा विद्यार्थीहरू ब्याचलर र मास्टर्स गर्न आयो भने उनीहरूको फी वर्षको 13,000देखि 15,000 पाउन्ड स्टर्लिङ हुन्छ। भनेपछि उसले मन्थली एभरेजमा भनौँ 1000 युरो कमाउँछ र युकेमा जेनरली एउटा स्टुडेन्ट साधारण तरिकाले बस्यो भने 600देखि 400मा उसको लिभिङ एक्सपेन्सेस खर्च हुन्छ। भनेपछि उसँग एभरेजमा ल 400 खर्च गर्यो भने 600 बच्यो लिगल काम गरेर। अनि 600ले वर्षमा कति बस्यो? 600ले वर्षमा 600ले 600 बच्यो भने वर्षमा स्टुडेन्टको त्यही 7-8 हजार युरो नै एभरेजमा बच्यो। यतिले त फी तिर्न पुगेन हो। यो कुरा चाहिँ प्यारेन्ट्सहरूले राम्रोसँग ध्यान दिनुपर्छ अथवा जो नेपालबाट युकेमा पढ्नको लागि आउने सोचिरहनु भएको छ उहाँले राम्रोसँग सोच्नु पर्यो। र युकेमा अहिले काम पाउन एकदमै गाह्रो छ, तैपनि कालोमा अथवा ब्ल्याकमा काम गरिरहेका हुन्छन्। ब्ल्याकमा काम गर्यो भने त्यो ब्ल्याकमा काम दिने र काम गर्ने मान्छेको बिचको सहमति हुन्छ, त्यसको फिक्स रेट हुँदैन। ल त्यो गरेर 400-500 अथवा 600-700 पाउन्ड स्टर्लिङै एक्स्ट्रा कमायो भने पनि त्यसले अलमोस्ट स्टुडेन्ट सर्भाइभ गर्न र फी तिर्नलाई पुग्छ। त्यो कन्डिसनमा विद्यार्थीले टाइम धेरै दिनु पर्यो, फेरि आफ्नो पढाइलाई पनि कन्टिन्युटी गर्नु पर्यो, आफ्नो लिगल काम छँदैछ अनि अर्को ब्ल्याक काम गरेर म्यानेज गर्यो भने सम्भव भयो। इफ काम कम भएको अवस्था काम पाइएन भने स्टुडेन्टलाई इभन सर्भाइभ गर्न एनुअल फी तिर्न पनि गाह्रो हुनुभयो। ल स्टुडेन्टले युकेमा कति कमाउँछ, कति घन्टा काम गर्न पाउँछ, अहिलेको अवस्था कस्तो छ भन्ने कुराको बारेमा समहाउ क्लियर भयो। यो कुरा तपाईँहरूले राम्रोसँग बुझ्नुपर्छ इफ युके जाने सोचिरहनु भएको छ भनेर। यो भिडियो म जो युके जान सोचिरहनु भएको छ विद्यार्थीहरू र अभिभावकहरूले पनि राम्रोसँग हेरेर बुझिदिनु होला, आफ्नो बालबच्चाले कति कमाइरहेछ, युकेमा के गरिरहेछ भनेर उसलाई फाइनेन्सियल प्रेसर चाहिँ नदिनु होला। पहिला कुरा बुझ्ने, उसको अवस्था के छ, त्यसपछि बल्ल आफूले कुरा गर्ने गर्नुपर्छ भन्दै यो भिडियोलाई म यहीँ टुङ्ग्याउँछु। आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। इफ मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोस्। If any कुनै क्वेसन छ भने त्यसलाई कमेन्टमा लेख्न सक्नुहुन्छ, म रिप्लाई गर्छु। ल, see you on next video, bye bye.